नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिग्नोमेट्री भन्ने जुन च्याप्टर छ त्यसको लेक्चर 4 मा छौँ। योभन्दा अगाडि हामीले लेक्चर 1 मा कम्पाउन्ड एंगल, लेक्चर 2 मा मल्टिपल एंगल्स, लेक्चर 3 मा पनि मल्टिपल एंगल, सर्ट क्वेसन र लङ क्वेसन गरेका थियौँ भने आज लेक्चर 4 मा हामी सब मल्टिपल एंगल्सको, मल्टिपल एंगलको हामीले लेक्चर 2 मा हेरेको थियौँ, लेक्चर 3 मा हेरेको थियौँ भने सब मल्टिपलको लेक्चर 4 मा आज हामी हेर्दैछौँ सर्ट क्वेसन्सहरू र यसको लङ क्वेसन लेक्चर 5 मा हामी हेर्छौँ। सो तपाईहरुलाई म फेरि एकचोटि रिभाइज गराउँछु। हामीले ट्रिग्नोमेट्रीमा यति सातवटा टपिक्सहरू पढ्नुपर्ने हुन्छ र यसको बारेमा मैले लेक्चर 1 मा पनि लेक्चर 2 मा पनि डिस्कस गरिसकेको छु। सो सब मल्टिपल एंगल्सको आज हामी सर्ट क्वेसन चाहिँ गर्न गइरहेका छौँ, जुन तपाईहरुलाई एसईईको बोर्ड एक्जाममा कहिलेकाहीँ 2 मार्क्समा सोध्ने गर्छ। सो मैले यहाँ सर्टेन क्वेसन्सहरू लिएर आएको छु। यी सबै क्वेसन्सहरू हामी राम्रोसँग प्र्याक्टिस गरौँ, हैन, जुन तपाईहरुलाई एसईईको बोर्ड एक्जाममा सोधेका छन्। सो हेरौँ, एकदम सजिलो छ, तर हामीले सबैभन्दा सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि सब मल्टिपल एंगल्स भनेको के हो त भन्दा हेरौँ है त। जस्तो हामीलाई फर्मुला थाहा छ नि साइन 2a को, साइन 2a को फर्मुला के हो? 2 साइन ए कस ए। यो भयो मल्टिपल एंगल। मल्टिपल एंगल भनेको हेर्नुहोस्, एंगलमा 2a, 3a, 4a, 5a यस्तो हुनु भनेको मल्टिपल एंगल भयो, मल्टिपल। त्यस्तै सब मल्टिपल भनेको चाहिँ के हो भन्दाखेरि अब यहाँ साइन ए को फर्मुला के हुन्छ त? 2 sine A by 2 into cos A by 2 हो। यी एंगल के भयो? ए बाट के भयो त? ए बाई 2 भयो। एंगल घट हुँदा यसलाई के भन्छन्? सब मल्टिपल एंगल भनेर यसलाई भन्छन्, ठिक छ। सो यस्तो खालको फर्मुलाहरू युज गर्ने हाम्रो जुन टपिक छ त्यसलाई हामी सब मल्टिपल एंगल्स भनेर भन्छौँ। सो मैले यहाँ क्वेसन लिएर आएको छु, हेरौँ है त क्वेसन के भनिरहेछ क्वेसनले। If tan A by 2 is equals to 3 by 4, find the value of sin A भनेर भनेको छ। हेर्नुहोस्, tan A by 2 को भ्यालु दिएको छ अनि sin A निकाल्नु भनेको छ। भनेपछि यो सबै के हो त? फर्मुलाको खेल हो। जबसम्म हामीलाई फर्मुला आउँदैन तबसम्म हामीले यस्तो खालके स्ट्रेट फरवार्ड क्वेसन्सहरू गर्नै सक्दैनौँ। र ट्रिग्नोमेट्रीमा त फर्मुला भनेकै मेन कुरा हो अनि प्र्याक्टिस सबैभन्दा इम्पोर्टेन्ट। फर्मुला थाहा हुनै पर्यो र प्र्याक्टिस त गर्नै पर्यो, त्यसको अरू कुनै विकल्प कुनै अप्सन छँदै छैन ट्रिग्नोमेट्रीको लागि। सो पहिला हेरौँ, tan A by 2 भनेको हामीलाई दिएको छ कति? 3 बाई 4। अब हेरौँ हामीलाई के छ, के थाहा छ त? साइन 2a को फर्मुला त थाहा छ नि। साइन 2a को फर्मुला के हुन्छ? Tan a को टर्ममा, tan a को टर्ममा के हुन्छ? 2 tan A by 1 plus tan square A। यो फर्मुला त हामीलाई थाहा छ हो। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो फर्मुलालाई हामीले मोडिफाई गर्न सक्छौँ है। सब मल्टिपलको फर्मुला तपाईहरुले याद गर्नु पर्दैन, मोडिफाई गर्न सकिन्छ। हेर्नुहोस्, यदि एंगल यहाँ 2a छ, मैले यो एंगललाई 2 ले डिभाइड गरिदिएँ भने यहाँको एंगललाई पनि मैले 2 ले डिभाइड गर्नु पर्यो, यहाँको एंगललाई पनि मैले 2 ले डिभाइड गर्नु पर्यो। लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा एंगललाई सेम नम्बरले डिभाइड गर्नुपर्छ अनि सब मल्टिपलको फर्मुला आफै बन्छ। अब हेर्नुहोस् त, यो 2 2 क्यान्सल भयो, कति बाँकी रह्यो? ए मात्रै बाँकी रह्यो। यो 2 2 मैले के गरिदिएँ त? यहाँ क्यान्सल गरिदिएँ, साइन ए मात्रै बाँकी रह्यो। भनेपछि यो साइन ए को फर्मुला रहेछ, हामीले थाहा पाउनु पर्यो कि यसरी यो साइन ए को फर्मुला रहेछ 2 tan A by 2 by 1 plus tan square A by 2। So अब हेर्नुहोस् त, साइन ए निक्ल्यो कि निक्लेन? निक्ल्यो नि। 2 into tan A by 2 भनेको 3 by 4 by 1 plus tan square A by 2 भनेको 3 बाई 4 को स्क्वायर। ल गर्दै जाउँ। यो भनेको के हो त? 2 2 जा हैन, 2 2 जा 4 भयो, माथि 3 बाई 2 भयो, तल कति भयो? 1 प्लस 3 को स्क्वायर भनेको 9, 4 को स्क्वायर भनेको 16। सो is equals to 3 by 2 जस्ताको जस्तै लेखेँ मैले, 3 बाई 2 डिभाइडेड बाई तल हेर्नुहोस् त के एलसिएम आउँछ? 16 एलसिएम आउँछ, 16 प्लस 9, 16 एलसिएम आयो, 16 प्लस के भयो त? 9 भयो, इक्वल्स टु रेसिप्रोकल गरौँ। अब हेर्नुहोस् 3 बाई 2 छ, यो डिभाइड साइनलाई मैले मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? यो तलको भाग रेसिप्रोकल हुन्छ। सो 16 बाई 16 प्लस 9 भनेको 25। त कति आयो भ्यालु हेरौँ, 2 8 जा 16, सो 8 3 जा 24 डिभाइडेड बाई 25। यो भयो हाम्रो के को त? साइन ए को भ्यालु tan A by 2 को टर्ममा। हेर्नुहोस् है, फर्मुला थाहा हुनु पर्यो, कट ए बाई 2 को फर्ममा पनि थाहा हुनु पर्यो तपाईँहरूलाई, सबै फर्मुलाहरू चाहिँ याद हुनुपर्छ है यस्तो खालको प्रब्लमहरू गर्नुको लागि। त्यस्तै क्वेसन छ यहाँ क्वेसन नम्बर 2 मा। ल हेर्नुहोस्, अब हामीलाई के दिएको छ त यहाँ भन्दा साइन बिटाको भ्यालु दिएको छ। यार साइन बिटा भनेको छ 3/5 अनि निकाल्नु भनेको छ फेरि कस बिटा बाई 2। के निकाल्नु भनेको छ? Cos beta by 2 is equal to what? अब हेर्नुहोस् हामीलाई के थाहा छ त, एउटा फर्मुला थाहा छ, कस 2 बिटा भनेको के हुन्छ? 2 cos square beta minus 1, यही फर्मुला हो, अथवा 1 माइनस 2 साइन स्क्वायर बिटा हो। तर हामीलाई कस बिटा बाई 2 निकाल्नु छ नि त, हैन? त यहाँ हेर्नुहोस्, मैले यो एङ्गललाई 2 ले डिभाइड गरिदिएँ, यहाँ 2 ले डिभाइड गरिदिएँ, यहाँ पनि 2 ले डिभाइड गर्नु पर्यो। सो यो एङ्गल एङ्गल 2 2 को काटियो, कति बाँकी रह्यो? कस बिटा भनेको 2 cos square beta by 2 minus 1 हुने रहेछ, हो। त हामीलाई कस बिटा बाई 2 निकाल्नु पर्यो, यो कस बिटा बाई 2 निकाल्नु पर्यो। सो त्यसको लागि पहिला हामीले कस बिटा निकाल्नुपर्छ, हैन? ल त कस बिटा सुरुमा निकालौँ। साइन बिटा दिएको छ, सो कस बिटा भनेको के हुन्छ त? एकदम simple, root under 1 minus sine square beta. पढ्नुभएको छ नि, sine square theta plus cos square theta is equal to 1, त्यही फर्मुलाबाट आएको। So root under 1 minus 3 by 5 को स्क्वायर भनेको कति हुन्छ? 3 को स्क्वायर 9, 5 को स्क्वायर 25। सो यो कति आयो? Square root of 25 minus 9 by 25 भनेको रुट अन्डर 16 बाई 25, यो भनेको कति आयो? 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, 4 बाई 5 आयो कस बिटाको भ्यालु। अब हामीलाई के थाहा रहेछ त? यो फर्मुला हामीलाई थाहा छ। सो we know, हामीलाई के थाहा छ भने कस बिटा भनेको 2 cos square beta by 2 minus 1 हुने रहेछ, हो। ल यहाँबाट के गरौँ त, यो कस स्क्वायर बिटाको पनि भ्यालु फर्मुला निकालौँ न त। हेर्नुहोस् त, माइनस 1 यता आउँदा के हुन्छ? प्लस 1 हुन्छ। 1 plus cos beta is equal to 2 cos square beta by 2 हो। अब यो 2 यता आउँछ, डिभाइड हुन्छ, 1 plus cos beta by 2 is equal to cos square beta by 2, ठिक छ। ल अब यो स्क्वायर यतिर आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ। स्क्वायर यतिर आउँदा स्क्वायर रुट हुन्छ। Square root of 1 plus cos beta by 2 भनेको के भयो त? कस बिटा बाई 2 भयो। कस बिटा बाई 2 को भ्यालु निकाल्नु भनेको नि त हामी निकाल्यौँ त, फर्मुला निकाल्यौँ। हेर्नुहोस् त, यही फर्मुलाबाट घुमाएर हामीले अर्को फर्मुलाहरू निकालिसक्यौँ। अब यहाँ भ्यालु हालिदिने त हो, सकिहाल्यो त। कस बिटाको हामीले भर्खर भ्यालु निकालेको, कति निकालेको? कस बिटाको भ्यालु 4 बाई 5 निकालेको। सो 1 plus 4 by 5, 1 plus 4 by 5 by 2 is equals to cos beta by 2। कति आउँछ हेरौँ। स्क्वायर रुट अफ माथि एलसिएम आयो 5, तल यहाँ छँदैछ 2 है त। 5 एलसिएम आयो, 5 plus 4 equals to cos beta by 2। यतातिर गरौँ है। सो के हुन्छ हेर्नुहोस् त, square root of 5 plus 4 भनेको 9, 9 by 5, 9 by 5। अब मैले यो डिभाइड बाई साइनलाई केमा चेन्ज गरेँ? मल्टिप्लाईमा चेन्ज गरेँ। केमा? मल्टिप्लाईमा चेन्ज गरेँ भने के हुन्छ? तलको रेसिप्रोकल हुन्छ। हेर्नुहोस् यहाँ 2 छ, यो भनेको 2 बाई 1 हो, केही पनि छैन भने। सो रेसिप्रोकल हुँदाखेरि कति हुन्छ त? 1 बाई 2 हुन्छ, equals to cos beta by 2। Or यो कति आयो त? Square root of 9 by 5 2 जा 10 भनेको कस बिटा बाई 2 को भ्यालु आयो। सो कस बिटा बाई 2 भनेको कति हुन्छ हेर्नुहोस् त, 9 भनेको 3 को स्क्वायर हो, सो 3 बाहिर आयो बाई, अब 10 को त केही पनि छैन स्क्वायर हैन, 10 को स्क्वायर रुट त हुँदैन, सो रुट 10 हामीले के राखिदियौँ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल हेर्नुहोस् कति सजिलो छ है। तपाईहरुले यो कुरा चाहिँ याद गर्नु पर्यो कि फर्मुलालाई घुमाउने कसरी। फर्मुलालाई घुमाउने तरिका तपाईले थाहा भयो भने तपाईले मजाले प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ है। यो तरिका तपाईले थाहा हुनु पर्यो। ल सो यो स्क्रिनसट गर्नुहोस् अनि त्यसपछि आफ्नो कपीमा प्र्याक्टिस गर्नु होला है। ल अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। हेर्नु के भनेको छ question number 3। If sin theta by 3 is equals to 3 by 5, find the value of sin theta. ल हेरौँ है, हामीलाई sin 3 थीटाको त फर्मुला थाहा छ नि, हो कि होइन? sin 3 थीटाको फर्मुला के हो?
3 sine theta minus 4 sine cube theta, यही अन्त फर्मुला हो। तर अब मैले के गरिदिएँ भन्दाखेरि यहाँ हेर्नुहोस्, थिटा बाई 3 दिएको छ, साइन थिटाको भ्यालु निकाल्नु पर्ने छ। सो अब म हाफ एङ्गल फर्मुला यहीँबाट निकाल्छु। यो एङ्गललाई मैले यदि मानिलियो 3ले डिभाइड गरेँ भने यो एङ्गललाई पनि 3ले डिभाइड गर्नु पर्यो, यो एङ्गललाई पनि 3ले डिभाइड गर्नु पर्यो। ल हेर्नुहोस् फर्मुला आयो, यो 3 3 के भयो त क्यान्सल भयो, यहाँ साइन थिटा मात्रै बाँकी रह्यो। 3 3 के भयो क्यान्सल भयो, यहाँ साइन थिटा मात्रै बाँकी रह्यो। सो यहाँ साइन थिटा मात्रै बाँकी रह्यो, equals to 3 sine theta by 3 minus 4 sine cube theta by 3। आयो नि फर्मुला। अब भ्यालु मात्रै हाल्ने हो। 3 into sine theta by 3 भनेको कति छ 3 by 5 minus 4 into sine cube theta by 3 भनेको 3 बाई 5 को क्युब, 3 बाई 5 को क्युब है त। सो 9 बाई 5 माइनस 4 छँदैछ इन्टु 3 को क्युब भनेको 3 9 3 27 डिभाइडेड बाई 5 को क्युब भनेको 125। त्यसो भए यहाँ छ एलसिएम 125 आयो। 9 इन्टु कति हुन्छ, 9 इन्टु 5ले यो 125लाई कति जान्छ 25 टाइम्स जान्छ, त्यही भएर 25 माइनस 4 इन्टु 27 यहाँ जस्ताको तस्तै। ल अब हिसाब गरौँ, 25 इन्टु 9 कति हुन्छ, 9 5 जा 45, क्यारी ओभर 4, 9 2 जा 18 22, 225 भयो। माइनस 4 इन्टु 27 भनेको कति हुन्छ, 4 7 जा 28, क्यारी ओभर 2, 4 2 जा 8, 9 10, 108 हुने रहेछ, डिभाइडेड बाई 125। ल अब यो सब्ट्र्याक्ट गरौँ, 225मा 108 सब्ट्र्याक्ट गर्दा कति हुन्छ, 225 माइनस 108 गर्दाखेरि 117 डिभाइडेड बाई 125 यति आउने रहेछ हाम्रो साइन थिटाको भ्यालु है। Therefore sine theta equals to यति हुने रहेछ। ल यो स्क्रिनसट गर्नु होला है। क्वेसनहरू एकदम सजिलो छ है, सर्ट क्वेसन्सहरू हो, त्यही भएर एकदम सजिलो छ। हामी लङ क्वेसनमा अलि हेर्छौँ, अलिकति कम्प्लेक्स खालको क्वेसन्सहरू अर्को लेक्चरमा है त। अब हेरौँ क्वेसन नम्बर 4 मा फेरि हेरौँ। यहाँ पनि सेम टाइपको क्वेसन हो, तपाईँहरूलाई प्र्याक्टिस गराउनको लागि हो। हेर्नुहोस् त, कस अल्फा बाई 3 दिएको छ, कस 3 अल्फा पत्ता लगाउनु भनेको छ, सरी कस अल्फा पत्ता लगाउनु भनेको है। यो कस अल्फाको भ्यालु चाहिँ पत्ता लगाउनु भनेको हो यहाँ। ल अब एकदम सजिलो छ कस अल्फाको भ्यालु पत्ता लगाउनको लागि, किनकि हामीलाई थाहा छ कस 3 अल्फाको फर्मुला के हुन्छ, 4 cos cube alpha minus 3 cos alpha, यही त हो फर्मुला हैन कस 3 अल्फाको। सो अब हामीले यहाँ यो 3 लाई डिभाइड गर्यौं, यो एंगललाई डिभाइड गर्यौं 3 ले, भने यो एंगललाई पनि 3 ले डिभाइड गर्नु पर्यो, यो एंगललाई पनि 3 ले डिभाइड गर्नु पर्यो। फर्मुला बनिसकेको छ। सो यो के फर्मुला बन्यो, कस अल्फा 3 3 क्यान्सल भयो, कस अल्फा भनेको 4 cos cube alpha by 3 minus 3 cos alpha by 3। त्यसो भए अब कस अल्फाको भ्यालु हामीले निकाल्न सक्छौँ मजाले। 4 into cos cube alpha by 3 भनेको हेर्नुहोस् त, कस अल्फा बाई 3 को क्युब, 2 बाई 3 को क्युब, 2 बाई 3 को cube minus 3 into cos alpha by 3 भनेको 2 बाई 3, 3 3 यहाँ क्यान्सल भइहाल्यो। 4 इन्टु 2 को क्युब भनेको 8, 3 को क्युब भनेको 27 माइनस 2 कति आउँछ त, एलसिएम आयो 27, 4 इन्टु 8, 4 8 जा 32 भइहाल्यो, माइनस 2 इन्टु 27। ल सो 32 माइनस 2 टाइम्स 27 भनेको कति हुन्छ, 2 टाइम्स 27, 2 7 जा 14 को 4, क्यारी ओभर 1, 2 2 जा 4, 1 5 डिभाइडेड बाई 27। सो कति आयो त हाम्रो एन्सर हेरौँ, 32 माइनस 54 डिभाइडेड बाई 27 गर्दाखेरि माइनस 22 बाई 27, यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल यसलाई स्क्रिनसट गर्नुहोस् त तपाईँहरूले, सबैजनाले स्क्रिनसट गर्नुहोस् र आफ्नो कपीमा प्र्याक्टिस गर्न चाहिँ नबिर्सनु होला है त। अब जाउँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 मा।
क्वेसन नम्बर 5 मा के भनिरहेको छ हेरौँ है त। ल अब प्रुभ गर्नुपर्ने खालको क्वेसन छ है त। ल हेर्नुहोस् अब कसरी प्रुभ गर्ने होला। Cos theta by 2 plus sin theta by 2 भनेको square root of 1 plus sin theta छ। सो म यसमा चाहिँ आरएचएसबाट प्रुभ गर्छु है, एलएचएसबाट पनि प्रुभ हुन्छ, तपाईँले थाहा पाइहाल्नुहुन्छ अहिले कसरी प्रुभ हुन्छ भनेर। त पहिला आरएचएसबाट जाउँ। Square root of 1 plus sin theta छ। अब हेर्नुहोस् स्क्वायर रुट, अब यो साइन थिटा भनेको हेर्नुहोस् त, साइन थिटा भनेको 2 sin theta by 2 into cos theta by 2 हामीले लेख्न मिल्दैन, लेख्न मिल्छ नि हैन। साइन 2 थिटाको फर्मुला त हो नि। साइन 2 थिटा भनेको 2 sin theta into cos theta हो। मैले एङ्गललाई 2 2 ले डिभाइड गरिदिएँ, डाइरेक्ट मैले लेखेँ। सो साइन थिटाको ठाउँमा हामीले यो हाल्न मिल्छ। अब 1 को ठाउँमा हामीले के हाल्न मिल्छ? 1 को ठाउँमा हामीले sin square theta by 2 plus cos square theta by 2 यो हाल्न मिल्छ। यो भनेको 1 को फर्मुला भयो, प्लस साइन थिटाको फर्मुला के भयो अरे? 2 sin theta by 2 into cos theta by 2 हो। ल अब यसलाई नै मिलाएर लेखौँ हामीले। स्क्वायर रुट अफ सुरुमा मैले cos square theta by 2 लेखेँ, cos square theta by 2 plus 2 times cos theta by 2 into sin theta by 2, cos theta by 2 into sin theta by 2 plus अनि अन्तिममा sin square theta by 2। मिलाएको है, यो प्रुभ गर्नको लागि मिलाएको हो यो सबै। अब हेर्नुहोस् त यो के को फर्मुला हो? A square plus 2ab plus b को स्क्वायर। A भनेको cos theta by 2, b भनेको sin theta by 2। So a plus b whole square को फर्मुलामा मिल्यो cos theta by 2 plus sin theta by 2 को होल स्क्वायर, यो फर्मुलामा मिल्यो। सो स्क्वायर रुट क्यान्सल भयो, कति बाँकी रह्यो? Cos theta by 2 plus sin theta by 2 बाँकी रह्यो। यही नै प्रुभ गर्नुपर्ने हो। Is equals to LHS left hand side। यो के भयो त? प्रुभ भयो। अथवा एलएचएसबाट आरएचएसमा प्रुभ गर्ने हो भने ठ्याक्कै उल्टो तरिकाले जानु पर्यो। यस्तो छ, यसलाई भित्र राख्न सक्यो, यसरी लेख्न सक्यो, यसरी लेख्न सक्यो, अन्तिममा गएर यसरी प्रुभ गर्न सक्यो। ठिक छ। ल यो पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। कति थोरै छ है क्वेसन, बस ट्रिक चाहिँ चाहियो तपाईँलाई, थाहा हुनु पर्यो। 1 भनेको यो लगाउनु पर्ने रहेछ, साइन थिटा भनेको यो लगाउनु पर्ने रहेछ। अब यो कसरी थाहा हुन्छ? प्र्याक्टिस, कुनै उपाय छैन, अरू कुनै विकल्प छैन है, प्र्याक्टिसले नै थाहा हुन्छ। अब जाउँ क्वेसन नम्बर 6 मा। ल हेर्नुहोस् क्वेसन नम्बर 6 मा के भनेको छ? tan theta by 3 को भ्यालु दिएको छ हामीलाई, अनि के प्रुभ गर्नु भनेको छ? tan थिटाको भ्यालु चाहिँ 37 बाई 35 प्रुभ गर्नु भनेको छ। भनेपछि हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ। हामीलाई के थाहा हुनुपर्छ त? हेर्नुहोस् है, यो भ्यालु दिएको छ नि त। सो tan 3 theta भनेको कति हुन्छ? 3 tan theta minus, मलाई पनि फर्मुला थाहा छैन है, एकचोटि हेर्नुपर्छ है त। 3 tan theta minus tan cube theta, tan cube theta by 1 minus 3 tan square theta। कहिलेकाहीँ यो फर्मुला प्रुभ गर भनेर पनि सोध्छ है, कहिलेकाहीँ यो फर्मुला प्रुभ गर भनेर पनि सोध्छ है। मल्टिपल एङ्गल्समा कसरी प्रुभ गर्ने हो थाहा छ तपाईँलाई, म ट्रिक दिन्छु है त। मलाई चाहिँ फर्मुला निकाल्न आउँछ, मलाई याद हुँदैन, तर म निकाल्न चाहिँ सक्छु है। जस्तो यहाँ हेर्नुहोस्, tan 3 theta छ भने यसलाई हामीले के गर्न मिल्छ? Tan theta plus 2 theta लेख्न मिल्छ हो। अब यसलाई tan a plus b को फर्मुला हाल्नुहोस् हैन, tan a plus tan b by 1 minus tan a tan b। अनि फेरि tan 2 theta आउँछ, tan 2 theta को फर्मुला हालिदिनुहोस्, 2 tan a by 1 minus tan square a, ठ्याक्कै तपाईँको यो आउँछ है। यो प्रुभ गर्न पनि सोध्छ कहिलेकाहीँ। सो यसको तरिका तपाईँले जान्नु पर्यो, यो तरिका हो मेन है, सुरुको स्टेप। ल अब त्यसो भए म के गरिदिन्छु त, यो एङ्गललाई मैले यहाँ 3 ले डिभाइड गरिदिएँ त यो एङ्गललाई पनि मैले 3 ले डिभाइड गर्नु पर्यो, यो एङ्गललाई पनि मैले 3 ले डिभाइड गर्नु पर्यो, यो एङ्गललाई पनि मैले 3 ले डिभाइड गर्नु पर्यो। एङ्गल जति सबैलाई 3 ले डिभाइड गरिदिनु पर्यो। सो हेर्नुहोस् त, हाम्रो tan थिटाको यहाँ भ्यालु आयो कि आएन? अब tan 3 3 cancel भयो, tan theta भनेको 3 tan theta by 3 minus tan cube theta by 3 divided by 1 minus 3 tan square theta by 3 भयो। सो अब tan थिटाको भ्यालु त आइहाल्यो नि हैन। हेर्नु ल, 3 into tan theta by 3 भनेको कति छ? 1 बाई 5 छ, 1 by 5 minus tan cube theta by 3 भनेको 1 बाई 5 को क्युब, 1 बाई 5 को क्युब भनेको 1 बाई 5 को क्युब हुन्छ 125 डिभाइडेड बाई तलपट्टि 1 minus 3 tan square theta by 3, 3 into tan square theta by 3 भनेको 1 बाई 5 को स्क्वायर। त 1 बाई 5 को स्क्वायर कति हुन्छ? 1 बाई 25 हुन्छ। ल, सो यहाँ 3 बाई 5 छ, यहाँ 1 बाई 125 छ। मैले के गरेँ, माथि एलसिएम लिएँ। माथि एलसिएम कति आउँछ? 125 आउँछ एलसिएम। सो 3 इन्टु 3 इन्टु कति हुन्छ त? यहाँ डिनोमिनेटरमा 5 छ, एलसिएम छ 125, सो 25 टाइम्स माइनस यहाँ 1 को 1। तलपट्टि पनि यहाँ आउँछ एलसिएम 25 छ, 25, सो 25 1 छ 25 माइनस 3 आयो हो। Is equals to, अब हेर्नुहोस् त 3 इन्टु 25 भनेको के हो? 75, 75 माइनस 1 भनेको 74, सो 74 by 125 divided by तल 25 माइनस 3 भनेको 22, 22 by 25, 22 by 25, 74 by 125। यो डिभाइड मल्टिप्लाईमा चेन्ज हुँदाखेरि तलको यो टर्म रेसिप्रोकल हुन्छ 25 बाई 22। अब गरौँ क्यान्सिल। हेर्नुहोस् 25 5 जा 125 भयो, अझै जान्छ 2ले जान्छ है, 2 11 जा 2 3 जा 6 2 7 जा 14, कति आयो? 37 बाई 5 11 जा 55। ए यसरी हामीले एन्सर निकाल्न सक्छौँ। के को? टेन थिटाको भ्यालु आयो, टेन थिटाको भ्यालु आयो यति, टेन थिटा बाई 3 दिएको थियो। त के हो हामीलाई मेन पोइन्ट भनेको यो फर्मुला थाहा हुनु पर्यो कि यो फर्मुला थाहा हुनु पर्यो, एउटा मात्रै फर्मुला, सब मल्टिपलको फर्मुला हामीले आफै निकाल्न सक्छौँ। ल, क्वेसन नम्बर 6 पनि हाम्रो सकियो है त। अब जाउँ क्वेसन नम्बर 7 मा। हाम्रो अब दुईटा क्वेसन छ, हेरौँ है। क्वेसन नम्बर 7 मा के भनेको छ? कस थिटा बाई 2 को भ्यालु दिएको छ, यो भ्यालु दिएको छ। अब यो प्रुभ गर्नुपर्ने छ, ठिक छ। सो हेर्नुहोस्, कस थिटा, कस 2 थिटा भनेको 2 cos square theta minus 1, यो फर्मुला त हामीलाई थाहा छ हैन। त यहाँ मैले के गरिदिएँ, एङ्गललाई डिभाइड गरिदिएँ, यहाँ 2 यहाँ पनि 2, एङ्गलहरू डिभाइड भए। सो 2 2 क्यान्सल भयो, कस थिटाको भ्यालु कति आयो? 2 cos square theta by 2 minus 1 आयो, फर्मुला आयो है यहाँबाट। अब हामीलाई कस थिटा भनेको कति प्रुभ गर्नुपर्ने हो? यति प्रुभ गर्नुपर्ने छ। त हेर्दै जाउँ, or cos theta equals to 2 into cos square theta by 2 छ भनेको यसको स्क्वायर हो, यसको स्क्वायर भनेको लेखौँ 1 by 2 a plus 1 by a को square, cos square theta by 2 भयो अनि माइनस 1, ठिक छ। Or cos theta equals to 2 into 1 by 2 को स्क्वायर कति हुन्छ? 1 बाई 4, यसको होल स्क्वायर कति हुन्छ? यसको होल स्क्वायर, ए पक्नु है, मैले यहाँ अलिकति मिस्टेक गरेको छु, यहाँ चाहिँ स्क्वायर हुन्छ है त। कस थिटा बाई 2 को स्क्वायर हो नि त, यो कस थिटा बाई 2 यसको स्क्वायर हो। सो 1 बाई 2 को स्क्वायर 1 बाई 4 अनि ए प्लस 1 बाई ए को स्क्वायर के हुन्छ? ए स्क्वायर प्लस 2 ए अनि बी, बी भनेको ए बाई 1 बाई ए छ, प्लस 1 बाई ए को होल स्क्वायर भनेको 1 बाई ए स्क्वायर हुन्छ, यति त हुन्छ। अनि माइनस 1, यतापट्टिको माइनस 1 जस्ताको जस्तै। त यहाँ हामीले हेर्ने हो भने यो ए र यो ए के भयो त? यहाँ क्यान्सल भयो है, अनि 2 2 जा 4, त्यसो भए कस थिटाको भ्यालु कति आयो? 1 by 2 into a square plus 2 plus 1 by a square minus 1, यति आयो। ल अब हेरौँ फेरि, अर कस थिटा भनेको 1 बाई 2ले ब्राकेट खोलौँ त, 1 by 2 into a square भनेको कति हुन्छ? ए स्क्वायर बाई 2 हुन्छ, plus 1 by 2 into 2 भनेको 1 plus 1 by 2 into 1 by a square भनेको 1 बाई 2 ए स्क्वायर, अनि यो माइनस 1 जस्ताको तस्तै, ठिक छ। ल अब यो माइनस 1 र यो प्लस 1 के भयो त? यहाँ क्यान्सल भयो। त्यसो भए अब यतापट्टि गरौँ है त, माइनस 1 र प्लस 1 क्यान्सल भयो, ल, सो कस थिटा भनेको कति बाँकी रह्यो त? A square plus a square by 2 plus कति छ? 1 by 2 a square, 1 by 2 a square plus 1 by 2 a square, यति बाँकी रह्यो। अर अब cos theta is equal to, हेर्नुहोस् त, यहाँ तल डिनोमिनेटरमा 2 छ, यहाँ पनि 2 छ, त 1 बाई 2 हामीले कमन लिन मिल्छ, मजाले मिल्छ। 1 बाई 2 कमन लियौँ, कति बाँकी रह्यो? ए स्क्वायर यहाँ बाँकी रह्यो, प्लस यतातिर 1 बाई ए स्क्वायर बाँकी रह्यो, हैन? अर कस थिटा भनेको 1 बाई 2। अब यहाँ हामीले ए स्क्वायर एलसिएम लिने हो भने, ए स्क्वायर एलसिएम लिने हो भने के हुन्छ? A square into a square भनेको ए को पावर 4 अनि यतातिर प्लस 1 को प्लस 1, यही त हुन्छ। त हेर्नुहोस् त, यही कुरा हामीलाई प्रुभ गर्न भनेको हो कि होइन? क्वेसनले यही कुरा प्रुभ गर्न भनेको हो। प्रुभ भयो, भयो। त यो के भयो? हाम्रो प्रुभ भयो। ल, सो it is proved है त। ल, यो पनि तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ है त। ल, स्क्रिनसट गर्नुहोस् अनि आफ्नो कपीमा प्र्याक्टिस चाहिँ गर्न नबिर्सनु होला है त। अब हामी जान्छौँ हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8 के भनेको छ हेरौँ। If cosec theta minus, sorry, prove that cosec theta minus cot theta भनेको tan theta by 2 यो हुन्छ अरे, प्रुभ गर्नु पर्यो। ल, प्रुभ गर्न जाउँ है त। र यो यस्तो खालको क्वेसनहरू प्रुभ गर्ने सबैभन्दा सजिलो तरिका के हो? भएको कुरालाई साइन र कसमा लग्ने। केमा लग्ने? साइन र कसमा। So cosec theta minus cot theta छ। कसेक थिटा भनेको के हो? 1 बाई साइन थिटा हो, 1 by sine theta. Cot theta भनेको के हो? Cos theta by sine theta. ठिक छ। अब हेर्नुहोस्, यहाँ आयो साइन थिटा कमन अथवा एलसिएम, साइन थिटा एलसिएम आयो, 1 माइनस कस थिटा छ। अब हामीलाई tan theta by 2 prove गर्नुपर्ने हो खासमा, होइन? अब यो कस थिटाको फर्मुला छ नि त, के फर्मुला छ? ल, यहाँ हेर्नुहोस् फर्मुला, कस 2 थिटाको फर्मुला हामीलाई थाहा छ, 1 minus 2 sine square theta हुन्छ। अरू पनि हुन्छ, 2 cos square theta minus 1 हुन्छ, cos square theta minus sine square theta हुन्छ, ट्यानको टर्ममा हुन्छ, कटको टर्ममा हुन्छ, तर हामीले यो युज गर्छौँ किनकि यो 1 र त्यो 1 अहिले एकछिनमा क्यान्सल हुन्छ, त्यसपछि हाम्रो मिल्छ है। त्यसो भए हेर्नुहोस् त, यो एङ्गललाई मैले 2ले डिभाइड गरेँ, यो एङ्गललाई 2ले डिभाइड गरेँ भने यो एङ्गललाई पनि 2ले डिभाइड गर्नु पऱ्यो। 2 2 क्यान्सल भयो, कस थिटा भनेको कति आयो? 1 minus 2 sine square theta by 2 आयो। त कस थिटाको हामीले ठाउँमा के लेख्न मिल्ने रहेछ त? 1 minus 2 sine square theta by 2 लेख्न मिल्ने रहेछ। 1 minus 2 sine square theta by 2 लेख्न मिल्ने रहेछ। अनि तलको जस्ताको तस्तै, साइन थिटा जस्ताको तस्तै। ल, साइन थिटाको पनि फर्मुला हालौँ न त। ल, साइन थिटाको पनि फर्मुला हालौँ। हेर्नुहोस् त के हुन्छ साइन थिटाको formula, 2 sine theta by 2 into cos theta by 2 हुन्छ। साइन 2 थिटाको फर्मुला त हो नि, 2 साइन ए कस ए, त्यही फर्मुला हो है यो। अब ब्राकेट खोलौँ माथि, 1 minus 1 plus 2 sine square theta by 2 by 2 sine theta by 2 into cos theta by 2। यो माइनस 1 र प्लस 1 क्यान्सल भयो भनेपछि यतापट्टिको मेटाइदिउँ है त। त्यसो भए के बाँकी रह्यो त? यहाँ 2 sine square theta by 2 बाँकी रह्यो, 2 sine square theta by 2 बाँकी रह्यो, डिभाइडेड बाई यहाँ तल 2 sine theta by 2 into cos theta by 2, 2 sine theta by 2 into cos theta by 2 यहाँ बाँकी रह्यो। भनेपछि यो 2 यो 2 क्यान्सल भयो। अनि साइन स्क्वायर थिटा हेर्नुहोस् त, यहाँ sine square theta by 2 दुईटा छ भनेपछि एउटा र यो एउटा, तलको एउटा माथिको एउटा क्यान्सल भयो, कति बाँकी रह्यो? साइन थिटा बाई 2 बाँकी रह्यो माथि, तल बाँकी रह्यो कस थिटा बाई 2। त sine theta by 2 by cos theta by 2 भनेको कति हो? Tan theta by 2। So हाम्रो प्रुफ भयो, यस एब्सोल्युटली हाम्रो प्रुफ भएको छ। Is equals to RHS हेर्नुहोस्, यो हाम्रो प्रुफ भयो है त। सो यो सँगसँगै हामीले ट्रिग्नोमेट्रीको सब मल्टिपल्स एङ्गलको सर्ट क्वेसन्सहरू पनि सकिसकेका छौँ है। अब यस्ता अनगिन्ती क्वेसनहरू बनाउन सकिन्छ। क्वेसन त ट्रिग्नोमेट्रीमा जति फर्मुला छन्, करोडौँ फर्मुलाहरू हामीले बनाउन सक्छौँ एउटै फर्मुलाहरूलाई घुमाएर। सो जति पनि क्वेसन्सहरू बन्न सक्छन्। मैले तपाईँहरूलाई चाहिँ एसईईको बोर्ड एक्जाममा सोधेका स्याम्पल क्वेसन्सहरू गराएँ। तपाईँहरूले यस्तै क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नुहोला है। यस्तै क्वेसनहरू प्र्याक्टिस गर्दै जानु, गर्दै जानु, जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई ट्रिग्नोमेट्री आउँदै जान्छ, किनकि ट्रिग्नोमेट्रीमा एउटा मात्रै फर्मुला छ, त्यो हो प्र्याक्टिस है त। र हामीले हाम्रो युट्युब च्यानलमा यो ट्रिग्नोमेट्रीको सम्पूर्ण कोर्सको धेरै भिडियोहरू, धेरै टिचरहरूले पनि भिडियो बनाउनु भएको छ, मैले आफै बनाएको छु, अर्को सरले पनि बनाउनु भएको छ, 3-4 जना सरहरूले ट्रिग्नोमेट्रीको भिडियो बनाउनु भएको छ। सो तपाईँहरूले चाहिँ हाम्रो युट्युबमा गएर Nepal Online School class 10 optional math अथवा Nepal Online School class 10 trigonometry भनेर सर्च गर्नुभयो भने यस्ता भिडियोजहरू भेटाउनुहुन्छ है त। प्लेलिस्ट हेर्नुभयो भने अझै राम्रोसँग तपाईँहरूले यी भिडियोहरू सिरियल अर्डरमा भेटाउन सक्नुहुन्छ र राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। हामीले नर्सरी क्लासदेखि ब्याचलरसम्म, मास्टरसम्मका हरेक विषयका चाहिँ old question, model question, chapter wise question, concept based question, सबै प्रकारको क्वेसनको सोलुसन्सको भिडियो बनाएका छौँ। सो ती भिडियोजहरू हेरेर तपाईँहरूले आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ, आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ भने आफ्नो एक्जाम त राम्रो गर्न सक्नुहुन्छ नै। अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट निःशुल्क रूपमा पढिराख्नु भएको छ, फ्रीमा पढिराख्नु भएको छ र उहाँहरूको पढाइ पनि राम्रो भइरहेको छ। सो यो सुनौलो मौकाको फाइदा तपाईँहरूले उठाउन नछुट्नुहोला, उठाउन नबिर्सनुहोला। युट्युबमा मात्रै नभइकन फेसबुक, टिकटक, भाइबर, व्हाट्सएप, इन्स्टाग्राम जस्ता सबै सोसल मिडियाहरूमा तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्टहरू, ग्रुपहरू, च्यानलहरू भेटाउन सक्नुहुन्छ। त्यहाँ गएर जोइन हुनुहोस्, त्यहाँ भएका भिडियोजहरू, कन्टेन्टहरू हेर्नुहोस् र आफ्नो साथीलाई पनि सेयर गरेर साथीलाई पनि सिकाउनुहोस् है त। सो यति भन्दै म बिदा लिन चाहन्छु र जानुभन्दा अगाडि म तपाईँलाई एउटा नम्बर दिन्छु। यो नम्बर चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा नेपाल अनलाइन स्कुल भनेर सेभ गर्नुहोला, 9849595895 हो। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँहरूले मेसेज गरेर हामीलाई चाहिँ सोध्न सक्नुहुन्छ तपाईँहरूको के कस्तो प्रब्लमहरू छ, हामी सल्लाह सजेसन्सहरू दिन्छौँ। त्यस्तै एजुकेसनल प्रब्लम छ भने त भइहाल्यो, कुनै पर्सनल प्रब्लम छ भने पनि तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामीले दिन सक्ने खालके चाहिँ सल्लाह सुझावहरू हामी तपाईँहरूलाई दिन्छौँ, ठिक छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। नेपाल अनलाइन स्कुललाई सदैव यसरी नै माया गरिदिइराख्नुहोला। हामीहरूको साथ कहिले पनि नटुटोस्। नेपाल समृद्ध बनाउने यो हाम्रो अभियानमा तपाईँहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ है।